कति घरबाट गर्ने भन्ने भयो। अनि तर मैले चाहिँ आज बाटोबाट भ्लग सुट गरिरहेको थिएँ। अनि अघि अलि हल्का हल्का अफरोडिङ बाटोहरू थियो, अनि मैले घुमेर चाहिँ सुट गरिनँ। अब यहाँदेखि चाहिँ उताको बाटोहरू हेर्दै जाउँला। यतापट्टि चाहिँ राम्रै रहेछ, एकदम बबाल छ है, पिच जतिकै छ। अनि त्यही हो, अरू त के भन्नु। अनि सब्सक्राइब गर्नु होला होइन, लाइक एन्ड सब्सक्राइब, अनि कमेन्ट पनि गर्नु, मजा हुन्छ पढ्नु। अनि यहाँनिर चाहिँ चट्ट तेल बचत गर्ने तरिकाले जानुपर्छ क्या। न्युट्रलमा गइदिउँ न त, अनि के छ र, आफ्नै त हो नि। सट्ट न्युट्रलमा जाने हो। अनि त्यही हो, बाटो चाहिँ बबाल नै रहेछ। अनि अरू हेर्दै जाउँला, मभन्दा एउटा बाइक अगाडि गइरहेको छ। अनि यस्तोमा चाहिँ उता चाहिँ बिस्तारै जानुपर्छ। यतापट्टि हिलो चाहिँ एउटै छैन क्या, बाटो बबाल छ, दामी छ, पुगिहालिन्छ। अनि यो अब चाहिँ भ्लगहरू आउँछ होला डेली डेली जस्तै। त्यही हो, अरू चाहिँ के भन्नु छ र। अल्छी लागिरहेछ, राम्रो दिन भएको छैन। अनि त्यही हो, अरू त के भन्नु र। न्युट्रलमा सरर कुदिराखेको छ। बाटो यहाँको चाहिँ दामी नै भयो भनौँ। यतिको त रविहरूभन्दा कहाँ दामी छ छैन। यहाँ उत्तरेसम्म चाहिँ बाटो अलिकति नराम्रो, यता नेवार त राम्रै छ बाटोहरू, यही देख्न सक्नुहुन्छ। म चाहिँ पञ्चमी चाहिँ निकै धेरै पछाडि आइरहेको छु। त्यो भएर के कारणले आएको भनेर पनि म भिडियोमा भन्छु होला, कि खिच्छु होला, नत्र भनिनँ भने भरे फर्किँदाखेरि भन्छु। धेरै लामो चाहिँ भिडियो बनाउनु मन छैन, छोटो त्यस्तै छोटो छोटै बनाउनु पर्छ होला, त्यही सोचिरहेको छु। सो अहिले चाहिँ म दशमीमा छु, आइपुग्नु लाग्छ। बाटो चाहिँ बबाल नै बनिरहेको छ, बिस्तारै जाने आउने हेलमेट लगाएर बाटो जाने खतम खलास। चलो भन्ने खालको हुन्छ क्या। म चाहिँ यताबाट गएँ, यताबाट पनि जानुहुन्छ, यताको बाटो राम्रो होला। ठिकै ठिकै यही हो दशमीको। यस्तै बाटो भने पञ्चमीमा त पुग्नु कति पनि लाग्दैन। बाटो बिग्रेको भने त्यो मगरभित्ता पाइप थोरै बिग्रेको होला, अरू त ठिकै। बाटै कत्रो ठुलो छ नि। यहाँ चाहिँ पिच जतिकै छ, तर हल्का अहिले चाहिँ पानीले खप्राङ खुप्रुङ बनाइदिएछ, नत्र त बब्बाल नै थियो, पिच जस्तो देखिन्छ। अब यहाँनिर पिच जस्तो देखिएन र, देखियो नि होइन गाइजहरू। ए look at that view. अगाडिको नेपाल बाजारको पञ्चमी बजारबाट फर्किसक्नुभयो अघि। यतापट्टि त पहिरो गएछ नि त यार, यतापट्टि चाहिँ पहिरो गएछ।
बाटो त राम्रै छ। अब यहाँदेखि न्युटनमा जानुपर्ने हुन्छ हामी। बजारको कति राम्रो। बाटो पनि सोह्रै छ यहाँबाट चाहिँ। सो यहाँबाट चाहिँ हल्का हाफ साइकल बाटोहरू सुरु भइसक्यो। अब यहाँबाट जानुपर्ने हुन्छ हामी। यताबाट हाल्दैछु म। अफ रोडिङ हान्ने अनि फेरि चिप्लेर झन् लड्यो भने चाहिँ फेरि लास्टै बिजोग हुन्छ क्या। यस, मेरो एउटा टास्क कम्प्लिट भइसक्यो। कत्रो भित्र जस्तो क्या हेलमेट हालेर फेरि भित्र क्या। यो चाहिँ थोरै मात्र होला यस्तो। टेक्नु चाहिँ नपरोस् भनेको यो ठाउँमा त टेक्नु परिहाल्छ। अब यहाँदेखि चाहिँ राम्रै होला। यहाँनिर चाहिँ पहिरो झरेको झरेको गएको नि त, त्यही कारणले हो। तर यता त राम्रै छ, हल्का खुट्टामा हिलो लाग्यो, केही छैन। त्यहाँबाट पनि हिलो छ जस्तो छ, मजा आउँछ हिलो हिलो कुदाउन। तलबाट बाटो छ, यताबाट बाटो हल्का रहेछ। यहाँबाट रहेछ, यहाँनिर चाहिँ तल। यहाँनिर चाहिँ रुखहरू पनि लडेको थियो है। यहाँनिर कटिङ सटिङ गरेर पञ्चायत देख्न सक्नुहुन्छ। किन मान्छे होला किन छिटो जाने, के छ छिटो गएर। ढिलो गए अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिँदैन भनेको जस्तो भयो भने भएर फेरि। कस्तो यो साउन्ड आयो, मजा लागिरहेको छ यार। आउँदा पनि पटङ खालको आएको, मजा आउँछ खालको आउँछ। अनि यतापट्टि चाहिँ भएपछि जाँदा चाहिँ डेन्जर नै जान्छ। अरू त के हान्नु त। अब म पञ्चमी बजार के के छ अब पञ्चमी बजारमा मासु आउन के के निकाल्दैछ, त्यो भिडियोहरू हान्छु म यसो पञ्चमी बजारको। अरू त्यस्तै हो। तरकारी, रानी पोखरी। त्यही हो। अरू त यस्तै त्यस्तै छ, केही छैन। अनि हाम्रो गाउँको मान्छे को को आएको रहेछ भनेर मैले यस्तो बाटो हेर्थेँ, भर्खरतिर लड्नु रहेछ। त्यही हो। पञ्चमी बजारमै हिलो भइदिएको रहेछ त केटाहरू। अरू त कहीँ होइन, पञ्चमी बजारै हिलो भइदिएको रहेछ। होइन त साथीभाइहरू? सो म अहिले पञ्चमी बजार आइपुगिसकेँ। अब यस्तो त्यस्तै छ। अरू के भन्नु छ र, पञ्चमी बजार यस्तो त्यस्तै छ। आइरहेको छ। बिस्तारै कुदाउनु पर्ने छ। यो अब यहाँ माथि मैले एउटा मासु पसल देखिरहेको थिएँ, अब त्यहाँ सोध्छु। यहाँ चाहिँ के छैन। त्यहाँ तल पो देखेँ मैले, यो माथिल्लो भनेर आइदिएँ। त्यहाँ रहेछ, अब सोधौँ न। ढिलो भएछ यार आज। यहाँ कहाँ अब बाटो अलिकति यो बाटो जानु पर्यो। भाइले डबल साइकलिङ हानिरहेछ। यो यहाँबाट छिर्छ नि होइन, छिर्नु चाहिँ हामी छिरिहाल्छौँ नि। यहाँबाट गइदिएको क्या। क्लिनिक यता कता माथि यही साइड देखिने जस्तो लागेको छ कि यही साइड आइदिएको। यहाँको क्लिनिक कहाँ हो भन्ने थाहा छैन मलाई है। त्यही कारणले म यताबाट आइदिएको। एकछिन यता खाजा खानु होइन, यता केटा आउनु होला, किन आफै बनाउनु लाग्दैछ भइरहेको छ होइन। क्लिनिक यहाँ कहाँ छ? क्लिनिक यहाँ कहाँ छ? यहाँनिर क्लिनिक कहाँ छ त? क्लिनिक क्यास काउन्टरहरू कहाँ पाइन्छ? क्लिनिक पनि क्लिनिक बल्ल भेट्यो। तल्लोबाट आएको भए झन् छिटो आइसक्यो।
अहिले म फर्किसकेँ, खाजासाजा खाएँ। अनि अहिले चाहिँ म चाहिँ आइपुगिसकेँ। अहिले चाहिँ मैले हिजोको भिडियो काटेन, यहाँबाट अहिले भिडियो सुरु गरिरहेको छु। यो चाहिँ अर्को भ्लगमा आउँछ होला। यहाँदेखि बिदाको। किप सपोर्टिङ, किप लभिङ होइन। अनि सब्सक्राइब हानिदिनु होला, कमेन्ट होइन, अनि सेयर है, सब्सक्राइब हानिदिनु होला, अनि कमेन्ट अनि लाइक पनि गरिदिनु होला। त्यही भन्छु, अरू त म के भन्नु र। त्यही हो, thanks for watching.